अर्को निर्णय, म दुखेको मनलाई हेर्छु, कतिचोटि दुख्दो रहेछ, म गन्छु, लेख्छु भनेर आफ्नो मनप्रति ध्यान दिए। बाहिर पनि काम गर्दैछन्, आफ्नो मनमा पनि ध्यान दिँदैछन्। आफ्नो मनमा ध्यान दिँदै गए, ऊ लेख्न खोज्छन्, कतिचोटि म दुखी हुन्छु, कतिचोटि म दुखी हुन्छु भनेर उसले मनमा ध्यान दिन्छन्, एकचोटि पनि दुखी हुँदैन। यसको अर्थ के हो? जहाँ हामीले ध्यान दिनुपर्ने हो त्यहाँ ध्यान दिएका छैनौँ। हामी दुखी भयौँ भने त्यसको कारणले दुखी, उसको कारणले दुखी भन्न सुरु गर्छौँ र उसलाई सुधार्नपट्टि लाग्छौँ। केही समय सुख प्राप्त गरे यस्तो हुन्छ, फेरि त्यस्तै नै हुन्छ। तर गुरुले यहाँ गजबको उपाय दिनु, हेर आफ्नो मनलाई। र आफ्नो मनलाई तिमी हेर्छौ, रिसाए पनि हेर, त्यो रिसले म भित्र कहाँ कहाँ प्रभाव पारेको छ, किनकि तिमीलाई थाहा हुन्छ नि त। बाहिर जस्तै बाटोमा बाघ छ भने, बाघ छ भन्ने मलाई थाहा छ भने म त्यो बाटो जान्न, म अर्को बाटो जाउँला, मैले केही न केही उपाय त आफै गरौँला नि। तर त्यही बाटो त म बाघले खान्छ भनेर त्यही बाटोमा म जान्न नि। त्यस्तै यदि म भित्र पनि रिसले डेरा जमाएको छ, त्यो रिसको प्रभाव कहाँ कहाँ पर्यो भनेर मलाई भित्रबाट थाहा नभएसम्म, मैले नहेरेसम्म मलाई थाहा हुँदैन। मलाई थाहा नभएसम्म त म त अन्धाधुन्दामा गर्छु नि रिसलाई के गर्ने कसो गर्ने। जब मेरो मनभित्र दुखी भएर कति ठाउँमा मेरो मनमा असर पारेको छ, मेरो शरीरमा पुरै होसपूर्वक म थाहा पाउँछु, हेर्छु भने त म आफैलाई थाहा हुने रहेछ नि। मैले अरूलाई सोध्नु परेन, म खुसी हुन के गर्नु अरूलाई सोध्नु परेन, मेरो मनलाई शान्ति बनाउने कसरी म अरूलाई सोध्नु परेन, मेरो रिसलाई कसरी कम गर्ने मैले अरूलाई सोध्नु परेन। किनकि रिसले कति असर पर्छ भन्ने बित्तिकै तपाईँ होसमा हुनुहुन्छ, सचेतमा हुनुहुन्छ। अब त्यही हो ध्यान। म भित्र के के चलेको छ त्यो थाहा पाउनु त्यही ध्यान हो, इमान्दार साथ। म जे काम गर्छु म भित्र राम्रो भए पनि हेर्छु, नराम्रो भए पनि हेर्छु, नराम्रै छ भने पनि त्यहाँबाट सचेत हुन सिक्ने अवसर मिल्छ र बिस्तारै बिस्तारै राम्रोतिर आफै ढल्किन्छ। त्यही हो, आँखा बन्द गरेर बस्नु मात्रै ध्यान होइन, ध्यान त त्यो हो। खाँदैछु भने खानामा ध्यान दिन्छु, म खाइरहेको छु तर मोबाइल पनि हेरिरहेको छु, यो ध्यान भन। म खाइरहेको छु तर अरूका कुरा पनि काटिरहेको छु, मेरो मन त अन्त अन्त पुगिरहेछ, मैले मुखबाट यहाँ खाना खाइ मात्र राखेको छु, मेरो ध्यान भन। म पढ्दैछु तर मेरो पढाइमा ध्यान छैन, मेरो मनले अन्त अन्त सोचिरहेको छ, भोलि के होला, कस्तो होला, त्यसले के गर्यो, अन्त मात्रै मेरो मनको ध्यान छ भने यो ध्यान। त्यसैले आँखा बन्द गरेर बस्नु मात्रै ध्यान होइन, ध्यान त त्यो हो हामी जे गर्छौँ आफूभित्र सचेत भएर, आफूभित्र पुरा थाहा पाएर बाहिर कर्म गर्दाखेरि हामीसँग रिस भए पनि बिस्तारै आफै खतम हुँदै जान्छ। किनकि हामीले हेर्न सुरु गऱ्यौँ नि त आफूलाई। आफूलाई हेर्नु भनेको आफूभित्र दुःख दिने भए पनि सुख दिने भए पनि उसलाई हेर्ने। त्यसैले अरूलाई हेर्नुभन्दा महत्त्वपूर्ण आफूलाई हेर्नुहुन्छ। जति जसले इमान्दार साथ आफूलाई हेर्छ उसले आफूमा भएका कमी कमजोरीहरू आफै हटाउन सक्छ, आफै हट्दै जान्छ। नहेरेर बेहोसमा जिएर यो कमी कमजोरी बन्दै जान्छ। दुःख कष्ट पीडा यसलाई दबाउने होइन, यसलाई लुकाउने होइन, यसलाई त आफूभित्र होसपूर्वक हेर्ने, स्वीकार्ने, कहाँ कहाँ के भएको छ थाहा पाउने र आफूलाई थाहा हुँदै गइसके पछाडि त्यसको समाधान पनि आफै गर्दछ। आफूभित्र समस्या छ भनेर आफूलाई थाहा छ भने मात्रै त्यो समस्याको समाधान पनि आफैभित्रबाट त खोल्न सुरु हुन्छ।